होइन, अदालतले मलाई न्याय दिन्छ, मलाई न्यायालयप्रति एकदमै धेरै विश्वास छ, न्यायप्रेमी जनताप्रति एकदमै विश्वास छ। तर केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ। त्यस कारणले यो अधिनायकवादी सरकारका विरुद्ध चाहिँ यही बेलामा देशैभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ, मेरो लागि होइन देशका लागि बाहिर निस्कनुपर्ने बेला आउन सक्छ। म सब नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्, यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देश।
2 महिनापछि फेरि रवि लामिछाने जेल जाँदै। न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीको इजलासले रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दियो। अन्तत रवि लामिछानेमाथि अर्को राजनीतिक प्रतिशोधको सुरुवात। रविले बाघझैँ गर्जिएर आफूलाई बाहिर ल्याए पनि फेरि राजनीतिक प्रतिशोधकै कारण ओली सरकारले रविलाई जेल हालेको आम जनताको आशंका। तुलसीपुर उच्च अदालतले रवि लामिछानेलाई थुनामा पठाउन आदेश दिएपछि जनताहरूमा सन्नाटा छाउँदै प्रहलाद कुमार योगीको न्यायाधीशको इजलासले रविलाई 1 करोड धरौटीमा छुटाएपछि उनको 1 करोड धरौटी फिर्ता हुने र रवि जेल चलान हुँदै। रवि लामिछाने आफै भन्छन्, मलाई फसाउने षड्यन्त्र भएको छ, मेरो लागि अन्य न्यायालयका ढोकाहरू पनि खुल्दैछन्, त्यहाँ पनि पुग्छु, केही समय पर्खेर बस्नुहोला। रवि लामिछानेलाई आजै नै पक्राउ गर्ने बारे आइजीपी दीपक थापाले दिए यस्तो निर्णय। अन्तत रवि लामिछाने जेल जाने भएपछि खुसी भए मुकुल ढकाल। आखिर के कारणले उनी रविमाथि बदला लिन चाहन्छन् त? पार्टी कार्यालयमा वर्तमान सरकारको विरुद्धमा बाघ झैँ गर्जिएका रवि लामिछानेमाथि ओली सरकारले प्रतिशोध साध्न फेरि सुरु गर्यो। नक्कली प्रमाणको सहारा लिएर उच्चमा पनि आफ्नै मान्छे राखेको वर्तमान सरकारको खुलासा। यस्तो छ पुरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो च्यानलमा। तपाईँ नयाँ हुनुहुन्छ भने अवश्य पनि हामीलाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई थिच्नुहोला, भिडियो मनपर्छ भने अत्याधिक मात्रामा भिडियोलाई सेयर गर्नुहोला, साथीभाइलाई हेर्न भन्नुहोला। आउनुहोस् दर्शकबिन, प्रसङ्ग सुरुवात गरौँ। दर्शकबिन, रवि लामिछाने 2 महिनापछि पक्राउ परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने आज नै पक्राउ पर्नु भएको हो। उच्च अदालत तुलसीपुरका न्यायाधीश द्वय रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले जिल्ला अदालत रूपन्देही लगायतको आदेश बदर गर्दै रविलाई थुनामा पठाउने आदेश गरेसँगै उनलाई बुढा नीलकण्ठ स्थित निवासमै पुगेर आज प्रहरीले पक्राउ गरेको छ। प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई नियन्त्रणमा लिएको छ भने केही बेर अघि मात्र उनले प्रहरी समक्ष आफैलाई गिरफ्तारी दिएको बताउने आउनुभएको थियो। सम्मानित अदालतको आदेशलाई सम्मान गर्दै म आज आफै नै गिरफ्तारी दिँदैछु, साथै न्यायालयका अन्य ढोका मेरा लागि खुल्ला होलान् नै भनेर उहाँले आफ्नो फेसबुकमा पोस्ट समेत गर्नुभएको थियो। यता प्रधानमन्त्री केपी शर्मा ओलीको थाइल्यान्ड भ्रमण नसकिएसँगै रवि लामिछानेमाथि एक ठुलो वज्रपात परेको छ। यता सरासर रवि लामिछानेले केही दिन अगाडि आफ्नो पार्टी कार्यालय अगाडि बाघ झैँ गर्जिएर वर्तमान सरकारलाई चुनौती दिएको र त्यही चुनौती वर्तमान सरकारलाई सही नभएकै कारण रवि लामिछानेलाई फेरि आफ्नो शक्ति सत्ता र पावरको आडमा जिल्ला अदालतको निर्णयलाई बदर गरेर उच्चले रवि लामिछानेलाई पूर्व पक्षका लागि हिरासतमा पठाउन आदेश दिएको छ। दर्शकबिन, उनले यसभन्दा अगाडि सुप्रिम सहकारी ठगी प्रकरणमा 1 करोडभन्दा बढी रकम उहाँले धरौटीसम्म बुझाउनु भएको थियो। अब उक्त धरौटी रकम फिर्ता हुँदैछ। दर्शकबिन, उच्च अदालत तुलसीपुरले आज बसेको इजलासले बुटौल इजलास अन्तर्गत उहाँलाई 1 करोड धरौटी फिर्ता गराउने र त्यसपछि लगत्तै नै पूर्व पक्षका लागि थुनामा पठाउने निर्णय गरेको हो। यहाँ पनि सरासर राजनीतिक प्रतिशोध र बाह्य अन्य बदलाको भावना भन्दा कुनै पनि देखिँदैन। रवि लामिछानेले वर्तमान सरकारलाई कटाक्ष गर्दै चुनौतीका साथ अब म निस्किएँ र मलाई यिनीहरूले जीवित छोड्नु मेरा लागि सबैभन्दा ठुलो न्याय हो भनेर भन्दै गर्दा आज यो सरकारले फेरि रविमाथि प्रतिशोध साधेको छ भने उनको अगाडि खुट्टा टेकेर घुँडा बजारेको छ। दर्शकबिन, राजावादीको आन्दोलनले तातिरहेको देशको अवस्थाले गर्दा लथालिङ्ग भइरहेका कैयौँ निकाय संस्थाहरू यति बेला बन्द छन्, आफ्नो वेगमा जान पाएका छैनन्, प्रगति शून्य छ, समस्या ज्यूका त्यौँ छन्। तर रवि लामिछानेको बाघ जस्तै गर्जनले बाघ जस्तै निस्किए लगतै त्यही बाघको गर्जन त्यही ओह्रारमा बन्द गर्नुपर्छ भन्ने सोचेर यो सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्रीलाई आदेश दिएका र उनी आफू बाहिर गए र यहाँ गृहमन्त्रीलाई यो यो गर्नु भनेर पावर जति छ, शक्ति जति छ, सत्तामा जति आफ्नो पावर छ लगाएर भए पनि रवि लामिछानेलाई फेरि हिरासत पठाउनुपर्छ, होइन भने रवि लामिछानेले फेरि हाम्रो खुट्टा बाँध्छ, हामीलाई सत्तामा टिकायमान गर्न दिँदैन, स्थिर रहन दिँदैन, त्यसैले यसलाई कुनै पनि हालतमा निकाल्नुपर्छ भनेर निर्देशन दिएको हुन सक्ने आम जनताको मनस्पटलमा घुमिरहेको छ। यति बेला दर्शकवृन्द, रवि लामिछानेको राजनीतिक जीवन सकाउने र कुनै पनि हर हालतमा उनलाई माथि आउन दिनुहुन्न भनेर व्यापक रूपमा राजनीतिको अधिक मात्रामा प्रयोग भइरहेको छ रवि लामिछानेमाथि। रवि लामिछानेलाई पक्राउ गर्नु राजावादीहरूका लागि चुनौती र ठुलो फरार रहेको देखिन्छ। पूर्व पक्षका लागि रवि लामिछाने कारागार गएपछि अब उनको मुद्दाको सुनवाई कहिले हुन्छ थाहा छैन, तर यता पर्सा जिल्लामा भने रवि लामिछानेको अर्को मुद्दा दर्ता हुन बाँकी छ। रवि लामिछानेले पर्सा जिल्लाको मुद्दा पनि फेस गर्न भने अझै पनि बाँकी नै देखिन्छ। दर्शकवृन्द, रवि लामिछानेमाथि जति पनि राजनीतिक प्रतिशोध साधे पनि, जति व्यक्तिगत रिसिभी गरे पनि उनको सफलतालाई अहिले जस्ताको तस्तै नरहन दिने र सतहमै लगेर छोडिदिने भन्ने जुन एजेन्डा वर्तमान सरकारको छ त्यो कहीँ न कुनै न कुनै हालतमा असफल हुने भने पक्का पक्की देखिन्छ। आम जनताले बुझे अनुसार रवि लामिछाने 84 को चुनावमा देशको सबैभन्दा ठुलो पार्टीको रूपमा अघि भएर सशक्ति रूपमा अघि आउनुपर्छ भन्ने आम जनताको बुझाइ छ। तर राजनीतिक प्रतिशोध साध्ने व्यक्ति, निकाय, पार्टी र दलहरूले भने रवि लामिछानेको मुद्दालाई लम्ब्याउँदै 84सम्म लैजाने, जहाँ रवि लामिछानेले चुनाव लड्न नपाओस् र उनले सरकारमा आफ्नो राजगाज गर्न नपाओस् भन्ने चाहेका छन् वर्तमान सरकारका केही दलका नेताहरूले। तर कतिपयले भने रवि लामिछानेको खुलेरै प्रशंसा गरेका छन्। रवि यति बेला आफू अडिग रहनुपर्छ, डराउनु हुँदैन। न्यायालयका अन्य ढोकाहरू पनि खुल्ला छन्। गल्ती गरेको छैन भने पनि रवि लामिछानेले आफूमाथि भएका नक्कली प्रमाणको आधारमा डराइरहनु पर्दैन। ती सबैको एक न एक दिन जित अवश्य हुन्छ। तर देशको न्यायालय नै सरकारको कब्जामा छ, सरकारले न्यायालय नै किनिदिएको छ। त्यसैले पनि यति बेला आम जनताले कतै रविमाथि ठुलो वज्रपात पर्ने त होइन, गलत आदेश आउने त होइन, यो आम जनताले सोचिरहेका छन् र जनताको दिमागमा यो प्रश्न भने खेल्न सुरु भएको छ। हवस् त दर्शकवृन्द, आजको यो भिडियोबाट छुट्टिन्छौँ। रवि लामिछानेको अर्को नयाँ भिडियोका साथ उपस्थित हुनेछौँ। तबसम्म हामीसँगै रहनुहोला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई थिच्नुहोला। भिडियो मनपर्छ भने अत्याधिक मात्रामा साथीभाइलाई हेर्न भन्नुहोला, सेयर गर्नुहोला। तपाईँको मनमा लागेका जिज्ञासा, प्रश्न, कौतूहलता, खुल्दुली छन् भने पक्कै पनि हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै तपाईँको समय शोभित होस्। आजको भिडियोबाट छुट्टिन्छु। रवि लामिछानेको अघिल्लो अपडेटका लागि हामी सँगै रहनुहोला। फलो भिडियोका माझ फेरि आउनेछौँ। नमस्कार।